तपाईलाई आजको यस नयाँ श्रृङ्खलामा स्वागत छ। आज हामी नेपालका प्रमुख राजमार्ग र तिनको अवस्थितिको बारेमा जानकारी गराउँदैछौँ। जानकारी होइन, तपाईलाई थाहा छ सबै कुरा र हामी पढ्ने टिप्स मात्रै बताउँछौँ, किनकि तपाईँ सबै लोकसेवाको तयारीमा हुनुहुन्छ, सबै प्रतिस्पर्धात्मक परीक्षाको तयारीमा हुनुहुन्छ र तपाईलाई सबै कुरा थाहा छ। हामी सम्झिने तरिका मात्रै बताउँछौँ जो हामीसँग छ, उपलब्ध छ ती कुराहरू होइन। यी कुराहरू तपाईँले नथाहा भएको पनि होइन, तर हामी कुनै इन्ट्रेस्टिङ सेन्टेन्सहरूबाट बनाएर तपाईँलाई प्रस्तुत गर्ने कोसिसमा छौँ। आजको हाम्रो नवौँ दिन सुरु गरौँ हाम्रो स्लाइडतर्फ। स्लाइडमा हेर्नुहोस् के छ। सिधै जाउँ हामी एक नम्बरमा। एक नम्बरमा के लेखेको छ? मलेखुदेखि धादिङसम्म 1990तिर कालु पाण्डे हिँडे। यो एउटा सेन्टेन्स बनायो, इन्ट्रेस्टिङ सेन्टेन्स छ जसलाई हामी सजिलै सम्झिन सक्छौँ होइन। मलेखुदेखि धादिङसम्म कालु पाण्डे 1990तिर खुब हिँडे को कालु पाण्डे हिँडे होइन। यो इन्ट्रेस्टिङ छ। कालु पाण्डे कहिले हिँडे, कहाँ हिँडे के थाहा, 1990तिर कालु पाण्डे थिए थिएनन् त्यो पनि के थाहा, तर हामीलाई इन्ट्रेस्टिङ छ, इन्ट्रेस्टिङ सेन्टेन्स बनाएको हो सम्झिने तरिका मात्रै। र यसको अर्थ के त भने मलेखुदेखि धादिङसम्म भनेको मलेखुदेखि धादिङसम्म कालु पाण्डे भनेको कालु पाण्डे मार्ग हो। र 1990 भनेको यहाँ चाहिँ दशमलव दिनुहोस् कति हुन्छ, 19.90 भनेको यति किलोमिटर के छ कालु पाण्डे मार्गको लम्बाइ छ हैन। के छ अरे 1990तिर भनेको 19.90 किलोमिटर कसको क्षेत्रफल के अरे सरी लम्बाइ छ त कालु पाण्डे मार्गको। र यो कहाँ छ? मलेखुदेखि धादिङसम्म भन्न खोजेको है त। अर्को 2 नम्बरमा छ अमरसिंह थापा आगो थिए। अमरसिंह थापा आगो थिए 24 देखि 46 वर्षसम्म। अमरसिंह थापालाई त चिन्नुहुन्छ, कस्ता थिए अरे? आगो थिए अरे 24 देखि 46 वर्षसम्म होइन। यो पनि याद गर्ने सूत्र हो, याद गर्ने इन्ट्रेस्टिङ सेन्टेन्स हो। हामी यसको अर्थ निकाल्छौँ के त? अमरसिंह भनेको थाहा पाउनुभयो अमरसिंह मार्ग हो, कहाँदेखि कहाँसम्म? आगो हेर्नुहोस् है, आगो हेर्नुहोस् है, आगो। यो आगोको अगाडिको आ भनेको आगो खैरेनी, गो भनेको गोर्खा, भनेको आगो खैरेनीदेखि गोर्खासम्म के रहेछ अमरसिंह मार्ग। र त्यसको 24 देखि 46 वर्षसम्म भनेको छ नि, यो 24 देखि 46 वर्ष भनेको 24.46 किलोमिटर यसको लम्बाइ छ भनेको हो है त। अर्कोमा जाउँ 3 नम्बरमा। 3 नम्बरमा छ मुना र मदन 36 र 16 वर्षका थिए। मुना मदन भन्ने त तपाईँले थाहा पाइसक्नु भएको छ, मुना र मदन पनि पढिसक्नु भएको छ होला, मुना मदन पनि थाहा छ होला तपाईँले होइन। यो कृतिहरू हुन्, तर हाम्रो त्यो कृतिसँग सम्बन्धित होइन, हाम्रो यो सडकसँग सम्बन्धित छ। मुना भनेको हेर्नुहोस् है, मुगलिनदेखि नारायणगढ भनेको होइन, अनि मदन भनेको चाहिँ मदन आश्रित मार्ग यो भयो। 36 र 16 भनेको एज it is माथिको जस्तै 36.16 किमी यसको लम्बाइ भनेको। मुना र मदन कति र कति, 16 र के अरे सरी 36 र 16 वर्षका थिए भनेर हामीले यसरी सम्झिने ट्रिक्स बनाएका छौँ है त। अर्कोमा जाउँ 4 नम्बरमा। 4 नम्बरमा हेर्नुहोस् त के लेखेको छ। 4 नम्बरमा छ, 4 नम्बरमा बिराधारा भक्ति 40 कटेसी सुरु गर्नु छ। 40 कटेसी रमाउला भन्छ नि, त्यस्तै बिराधारा भक्ति के छ अरे 40 कटेसी रमाउला। यो भनेको के त? बिरा भनेको विराटनगर, धरा भनेको धरान, भक्ति भनेको भक्ति मार्ग र 40 कटेसी भनेको यसको लम्बाइ 40 किलोमिटर छ। बिराधारा भक्ति के गर्ने रे? 40 कटेसी सुरु गर्नु छ भनेको विराटनगरदेखि धरानसम्म भक्ति मार्ग 40 भनेको 40 किलोमिटर यसको लम्बाइ। अर्को के अरे 5 नम्बरमा छ डुम्रे बेसीमा भानुभक्तका 42 वर्ष 77 दिन बिते। 42 वर्ष 77 दिन भनेको बुझिसक्नुभयो 42.77 किलोमिटर हो। यो लम्बाइ होला कसैको, कसको होला त? डुम्रे बेसी र भानुभक्त भनेको भानुभक्त मार्ग हो र डुम्रे बेसी भनेको डुम्रेदेखि बेसी सगर, कहाँदेखि कहाँसम्म? डुम्रेदेखि बेसी सगरसम्मको सडकलाई के भन्ने? भानुभक्त मार्ग, जसको लम्बाइ कति? 42.77 किलोमिटर छ है त। यो भन्न खोजेको। अर्को नम्बर 6 मा जाउँ। नम्बर 6 मा के छ हेर्नुहोस् त। धरान र धनकुटामा मदन भण्डारीका 52 कार्यकर्ता थुनिएका थिए। अब मदन भण्डारीका कार्यकर्ता कति पो थुनिए, कहाँ पो थुनिए त्यो हामीलाई मतलब भएन होइन। तर धरान र धनकुटामा चाहिँ कति थुनिएका थिए? 52वटा थुनिएका थिए। हाम्रो इन्ट्रेस्टिङ यो एउटा सेन्टेन्स मात्रै हो, धेरै थुनिएको पनि हुनसक्छ, नथुनिएको हुनसक्छ। र मदन भण्डारीको बारेमा त तपाईँलाई थाहा छ, मैले केही भनिरहनु पर्दैन। यसको अर्थ के त यो सेन्टेन्सको? धरान र धनकुटा भनेपछि बुझिसक्नुभयो, धरान र धरानदेखि धनकुटाको बाटो हो, एउटा राजमार्ग हो, एउटा सडक हो। त्यसको नाम हो मदन भण्डारी। त्यसको नाम के हो? मदन भण्डारी मार्ग हो। र त्यो 52 भनेको के हो? 52 किलोमिटर त्यसको क्षेत्रफल है त। अर्कोमा जाउँ हामी, नम्बर 7मा जाउँ। 7मा के छ हेर्नुहोस् त। 7मा छ, नम्बर 7मा स्याउसिल के 65 सतह। स्याउसिल के 65 सतह भन्छ है। यो भनेको स्याउलेदेखि सिलगढी डोटी हैन, स्याउलेदेखि सिलगढी डोटीसम्म के भनेको डाक्टर केआई सिंह मार्ग हो र 65 भनेको 65 किलोमिटर यसको लम्बाइ छ। र त्यसपछि हामी सर्टसर्टमा गइरहेछौँ। यसमा यो 8 नम्बरबाट हेर्नुहोस् है, जस्तो हिबो नारद, हि भो नारद, यसको अर्थ के? हि भनेको हिले, हि भनेको हिले, भो भनेको भोजपुर, नारद भनेको नारद, नारद मुनि थुलुङ। हिलेदेखि भोजपुरसम्म के? नारद मुनि थुलुङ। सुपो सिद्धार्थ हेर्नुहोस् है, जस्तो अर्को 9 नम्बरमा छ सुपो सिद्धार्थ। सुपो सिद्धार्थ, सुपो भनेको बुझ्नुभयो सुनौदेखि पोखरा, सिद्धार्थ भनेको सिद्धार्थ मार्ग। अनि कहाँको अरनिको, कहाँको अरनिको, कहाँको अरनिको, कहाँको हेर्नुहोस्, कहाँको अरनिको, काठमाडौँदेखि कोदारी कहाँको भयो, अरनिको भनेको अरनिको मार्ग, कहाँको अरनिको त कोदारीदेखि काठमाडौँसम्म। अर्कोमा जाउँ, 11 नम्बरमा छ, के छ 11 नम्बरमा? काधु पासाङ, पासाङ लामो शेर्पा हो, पासाङ भनेपछि पासाङ लामो शेर्पा नै हो। काधु पासाङ काठमाडौँदेखि धुन्चेसम्मको राजमार्गलाई के भन्ने? पासाङ लामो मार्ग। अर्को 12 नम्बरमा जाउँ त, कागवन महेन्द्र, कागवन महेन्द्र अरे, कागवन महेन्द्र के रे यसको काँकटविद्यादेखि वनवाससम्म कुन महेन्द्र राजमार्ग नेपालको सबभन्दा लामो राजमार्ग हो। यो बनिसकेको राजमार्ग है, बनिसकेको वाला र लामो हो, नत्र भने यो मध्य पहाडी लोकमार्ग अथवा पुष्पलाल मार्गहरू छन्, यी 1700 भन्दा बढी किलोमिटर लामा छन् जो बन्दैछ। तर बनिसकेको आजसम्म, आजको मितिसम्म बनिसकेको भनेको लामो यही महेन्द्र राजमार्ग हो। यसरी हाम्रो राजमार्ग कि राजमार्ग, तिनको लम्बाइ, तिनको कहाँ कहाँदेखि कहाँसम्मको लागि के भन्ने भनेर हामीले यस्तो गरिरहेका छौँ। एकचोटि फेरि रिपिट गरौँ, 1 मिनट। मलेखुदेखि धादिङसम्म 1990तिर कालु पाण्डे खुब हिँडे रे। मलेखुदेखि धादिङसम्मको लम्बाइ 19.90 किलोमिटर लामो, जसको नाम छ कालु पाण्डे मार्ग। त्यस्तै छ 2 नम्बरमा थियो हाम्रो अमरसिंह थापा आगो थिए 24देखि 46 वर्षसम्म। अमरसिंह थापा भनेको चाहिँ अमरसिंह थापा मार्ग हो, तर आगो भनेको के? आगो खैरेनीदेखि गोर्खा हो। 24देखि 46 भनेको 24.46 किलोमिटर यसको लम्बाइ भयो। अर्को थियो 3 नम्बरमा मुना र मदन 36 र 16 वर्षका थिए भन्ने थियो, जहाँ मुना भनेको मुगलिन र नारायणगढ थियो र मदन भनेको के थियो? मदन आश्रित मार्ग थियो। र 36 र 16 वर्ष भनेको के थियो? 36.16 किलोमिटर थियो। अर्को 4 नम्बरमा हाम्रो थियो विराट धरा भक्ति 40 कटी सुरु गर्नु छ भनेर, जहाँ बिरा भनेको विराटनगर, धरा भनेको धरान र भक्ति भनेको भक्ति मार्ग, र यो 40 भनेको के थियो? 40 किलोमिटर क्षेत्र के अरे सरी यसको लम्बाइ थियो। अर्को डुम्रे बेसीमा भानुभक्तका 42 वर्ष 77 दिन बिते भनेको डुम्रेदेखि बेसी सहरसम्म के थियो? एउटा बाटो मार्ग जो भानुभक्त मार्ग थियो र 42.77 किलोमिटर यसको लम्बाइ थियो। अर्को धरान र धनकुटामा मदन भण्डारीका 52 कार्यकर्ता थुनिएका थिए हैन। तपाईँ पनि मदन भण्डारीको अनुयायी हो नभए मान्नुहुन्छ होला। 52 कार्यकर्ता थुनिएका थिए। यो भनेको धरानदेखि धनकुटासम्मको राजमार्गलाई मदन भण्डारी मार्ग भन्छ र त्यसको क्षेत्रफल कति छ? 52 किलोमिटर। नम्बर 7 स्याउसिल्के 65 छ भनेको स्याउलेदेखि सिलगढी टोटीसम्मको राजमार्गलाई केआइसिङ मार्ग भन्छ र त्यो चाहिँ 65 किलोमिटर लामो छ। 8 नम्बरमा छ हिबो नारद। हिबो नारद भनेको हिलेदेखि भोजपुर, जहाँ नारद मुनि थुलुङ मार्ग भन्छ। अर्को सुपो सिद्धार्थ भनेको सुपोदेखि पोखरा, त्यो सिद्धार्थ राजमार्ग हो। काँको अरनिको भनेपछि काठमाडौँदेखि कोराद्री जुन अरनिको राजमार्ग हो। त्यस्तै कादु पासाङ, कादु पासाङ भनेको काठमाडौँदेखि धुन्से, त्यो भनेको पासाङ लागु मार्ग। र अर्को थियो कागवन महेन्द्र, कागवन भनेको कागटभित्ता वनवासा, जुन थियो के महेन्द्र राजमार्ग। यो कुरा हामीले सरसर्ती फेरि रिपिट गऱ्यौँ होइन, र एकचोटि फेरि पढ्नुहोस्, केही कुरा तपाईँलाई थाहा भइसकेको छ होइन। अब काँको अरनिको भन्ने कुरो पनि थाहा भइसकेको छ, अनि त्यसपछि कागवन महेन्द्र त्यो पनि थाहा भइसकेको छ होइन, यी कुराहरू। अनि त्यसपछि भानुभक्तका कति वर्ष बित्यो त्यो पनि थाहा छ, मुनामदन 36 16 वर्ष त्यो पनि थाहा भइसक्नुभयो होइन। यसरी थाहा हुन्छ। र अरू राजमार्गहरू पनि छन्, जस्तो नेपालगञ्जदेखि सुर्खेत रत्न राजमार्ग, सुर्खेत बाङ्गेसमलदेखि जुम्लाको त्यो कर्णाली राजमार्ग, यस्ता यावत अरू पनि राजमार्गहरू छन्। हामी आगामी दिनमा फेरि लिएर आउँछौँ। आजलाई चाहिँ यति। हस्, अहिलेसम्म हेरिदिनु भयो तपाईँले, धन्यवाद। भोलि भेट्नु होला।